हर्क साम्पाङजीको जुन अभियान छ त्यसलाई फलोअप गर्दै सबैले साथ सहयोग गर्दै अघि बढाउन निरन्तर उहाँलाई चाहिँ त्यो उहाँको जुन जाँगर छ त्यसलाई चाहिँ मर्न नदिनुको लागि तपाईँ
प्रेस मिट गर्दैछौँ, पत्रकार सम्मेलन गर्दैछौँ 1 बजे धरान 4 खरिन्टार नयाँ वडा कार्यालय माथिल्लोपट्टि।
हजुर हजुर हजुर।
अब यहाँहरू
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ यो श्रम शौचालयको दृश्य, जुन अति नै सुन्दर तरिकाले यहाँ बनाइएको छ। जुन दृश्य हेर्नका लागि यहाँ धेरै पर्यटकहरू आउने गर्नुहुन्छ र हामी तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई देखाइरहेका छौँ।
चक्लेट भयो, म ठुलो कि चक्लेट ठुलो?
हामी देखाएका छौँ।
के ल्याउँछौ?
अति नै राम्रो र सुन्दर देखिएको छ यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एउटा अचम्मको एउटा दृश्य बनाइएको छ, जुन दृश्य अत्यन्तै राम्रो र कलात्मक ढङ्गले यहाँ बनाइएको छ। जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो निर्माण कार्य निरन्तर चलिरहेको छ।
ल ल सिर्जङ कति मजुवा हो, तर अहिले यतै बसेको छ होला।
दृश्य तपाईँलाई देखाइरहेको छु। अत्यन्तै राम्रो र सुन्दर दृश्य रहेको छ।
बेन अब पल्लो किराँत लिम्बुवानको जिरखिम्ती लाक्चमटोल सिरजङ्गा मार्गमा बस्छु र अहिले यो सम संस्कृति पार्क धेरै अगाडिदेखि आउने यहाँ इच्छा व्यक्त गरेको थिएँ, तर आज सौभाग्यवश आइपुग्यो परिवारसहित र खुसी लाग्यो। तपाईँहरूसँग पनि अब भाइरव बाङ्लाजीसँग त हाम्रो 55-56 सालतिर नै अब मुन्धुम पत्रिका प्रकाशनको क्रमदेखि हामी निरन्तर सँगसँगै छौँ भन्नुपर्छ होइन। र यहाँ अचानक भेट हुँदा खुसी लाग्यो तपाईँहरूसँग। र यहाँ जति पनि संसारभरि छरेर रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले म के निवेदन गर्न चाहन्छु भने, तपाईँ पूर्वतिर आउनु भयो भने यो सम संस्कृति पार्कमा चाहिँ कुनै हालतले चाहिँ घुम्न नभुल्नुहोला, यहाँको अवलोकन गर्नुहोला, केही सिक्नुहोला र आफ्नो क्षेत्रमा गएर अरूले पनि प्रचार प्रसार गरिदिनु होला। र यो हर्क साम्पाङजीको जुन अभियान छ त्यसलाई फलोअप गर्दै सबैले साथ सहयोग गर्दै अघि बढाउन निरन्तर उहाँलाई चाहिँ त्यो उहाँको जुन जाँगर छ त्यसलाई चाहिँ मर्न नदिनुको लागि तपाईँ हामी सम्पूर्णले साथ सहयोग गरेर यहाँ चाहिँ गरेर उहाँको जुन उद्देश्यलाई पुरा गरिदिनु हुनको लागि पनि म हार्दिक निवेदन गर्दछु।
यसरी अहिले भर्खरै यहाँ तपाईँहरू छलफलमा रहनुभयो होइन, जुन छलफलको विषय के रहेको थियो हजुर?
हजुर नमस्ते। हजुर, अब यो छलफल विषय चाहिँ अब यही पार्क ढुङ्गे पार्क बनाउने कुरामा नै छलफल हो, केन्द्रित छौँ।
हजुर
अब भोलि प्रेस मिट गर्दैछौँ, पत्रकार सम्मेलन गर्दैछौँ 1 बजे धरान 4 खरिन्टार नयाँ वडा कार्यालय माथिल्लोपट्टि।
हजुर हजुर हजुर
अब यहाँहरू कतिले हेरिरहनु भएको छ, त्यो एकचोटि हामीले प्रस्तावित विभूति पार्क भनेर भनेको थियौँ।
हजुर
त्यो चाहिँ अब विभूति पार्क नलेखौँ भन्ने सरसल्लाह भएपछि ढुङ्गे कला पार्क भन्ने खालको एउटा बनाउने भनेको छौँ। त्यहाँ चाहिँ भोलि पत्रकार सम्मेलन हुँदैछ।
हजुर
अब हामी त्यहाँ चाहिँ कति कलाकारहरू आउँदै पनि हुनुहुन्छ, आउनेवालाहरू पनि सम्पर्क गरेर आउनु होला। उहाँहरूको श्रमको चाहिँ यहाँ हामी प्रयोग गर्नेछौँ, आर्थिक सहयोगको पनि हामी अपेक्षा गर्छौँ।
हजुर
त्यसो हुनाले गर्दाखेरि अब भोलिको प्रेस मिट पछि कसरी के भन्ने कुरा र कहिलेदेखि भन्ने कुरा चाहिँ प्रेस मिट पछि नै थाहा हुन्छ। आजको छलफल खासै यति मात्रै हो, धेरै खासै कुरा छैन। यहाँहरूको अब कलाको पनि सम्मान गर्दै लाने र त्यहाँ पनि एउटा धरान 4मा पनि एउटा पार्क बनाउँ, निर्माण गरौँ भन्ने खालको भएकोले गर्दाखेरि
र चाहिँ सर अनि कस्तो कस्तो मूर्ति बनाउने कोसिस गर्दै हुनुहुन्छ?
अब यहाँ मैले चाहिँ धेरै कुराहरू समेट्ने खोजेको थिएँ, तर त्यहाँ अब यहाँ छलफलबाट यहाँको निष्कर्षबाट धेरै कुराहरू चाहिँ काटिएर गएको छ।
हजुर।
मलाई लागेको चाहिँ अब थुप्रै कुराहरू थियो, त्यसमध्येमा पनि अब त्यसलाई चाहिँ सबैले समान रूपले त्यहाँ चाहिँ यो जातीय होइन रहेछ, सांस्कृतिक होइन रहेछ, यो चाहिँ के अरे फल्नाको मात्रै होइन रहेछ भन्ने खालको अर्थ नलाग्ने गरी त्यहाँ त्यो पार्कमा घुम्न आउँदाखेरि चाहिँ सबैले अपनत्व लिने खालको पार्क बन्नेछ।
स्वतन्त्र पार्क।
त्यसमा अब महावीर पुन, कुलमान घिसिङ र सन्दुक रोहीको चाहिँ बन्ने नै छ। त्योभन्दा अरूको विषयमा चाहिँ छलफल गर्दै हामी अगाडि बढ्छौँ र तपाईँहरूले त्यो निर्माण हुँदै जाँदा पनि हेर्दै जानुहुनेछ भन्ने लाग्छ मलाई।
हजुर हजुर।
हजुर,
जस्तै तपाईँको भनाइ अनुसार जस्तै तपाईँको काम हुँदै गर्दाखेरि चाहिँ कति निर्माण गर्ने त्यो निरन्तर रूपमा निर्माण।
अनि त हो, त्यो कथाले मागे अनुसारको निर्माण हुँदै जानेछ। त्यसमा धेरै कुराहरू चाहिँ अब रोजन सर र भैरव सरले भन्ने हुनुहुन्छ, त्यो कुराहरू हामी समेट्न जान्छौँ भन्ने लाग्छ।
हजुर, हुन्छ, ओके, thank you.
हस् हस् धन्यवाद।